सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणिः कराग्रविगलत् कल्पप्रशोभनावृतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्व्याण निर्व्याकुलम्। सहस्रस्रस्तनिबद्धनि बिबिलिसद गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। श्रीमन्नारायण श्रीहरये नमः। पुरुषोत्तम भगवानको जय। आदरणीय भक्त भागवतहरू, हामीले पुरुषोत्तम महिमाको वर्णन श्रवण गर्दै गर्दै आएका छौँ। आज श्रवण गरेको पनि 9 दिन हुन लागिसकेको छ। कतिको श्रवण गर्नुभएको छ है? सकेसम्म भक्तहरूलाई मैले यहीँबाटै नारायण भगवानको महिमा, पुरुषोत्तम मासको महिमाको बारेमा वर्णन गराउँदै गराउँदै आएको पनि आज 9 दिन भइसकेको छ। अब यहाँ हिजोको प्रसङ्ग याद छ कि छैन भक्तहरूलाई? हिजोको प्रसङ्ग पनि याद गर्नुपर्छ है। कतिको याद छ भन्नुहोस् त? हिजोको प्रसङ्गमा हामीले मेधावी ऋषिकी छोरी जन्मेको प्रसङ्ग र मेधावी ऋषिकी छोरी अत्यन्त राम्री सुन्दरी भएको कारणले गर्दा विवाहको चाहना गरिन्। विवाह गर्नको लागि आफ्नी छोरीलाई अत्यन्त राम्रो वर पाएर जिम्मा लाउन पाए हुन्थ्यो भन्ने आशले सर्वत्र खोजी गर्दा पनि उहाँले आफूले आफ्नी छोरी जस्तो वर प्राप्त गर्न नसकेर बढी थकित भएर दुखी भएर त्यही आश्रममा आएर उहाँले त्यही चिन्ताले गर्दा नि प्राण त्याग गर्नुभएको प्रसङ्ग हामीले हिजै सुनिसकेका छौँ। अब ती दुखी आफ्नो पिताजीको अन्त्येष्टि कर्म आफैले गराइन्। ती बालिकाले आफैले पिताजीको अन्त्येष्टि कर्म गरिसकेपछि अब के भयो त? उनको अवस्था कस्तो रह्यो त? बडो आश्चर्य कुरा छ। अब कति दुखी भइन् भने ती सुन्दरी हेर्नुहोस् त, न पिता न माता न दाजुभाइ न इष्टमित्र, जङ्गलमा बस्नु परेको छ, कुटीमा बस्नु परेको छ, पिताजी हुनुहुन्न। तिनको त्यो दयनीय अवस्था बुझेर साध्य छैन भक्तहरू। अब कहाँ जाने, ठाउँ कहीँ नपाएपछि त्यही ठाउँमा बसेर उनले आफ्नो जीवनलाई अब त्यहीँ आहुति गर्न लागिन्। अब जीवनलाई त्यहीँ समाप्त गर्ने प्रयास गर्न लागिन्। त्यहीँ तपस्या गरेर बस्ती भइन् ती बालिका। तर त्यसपछि के भयो त प्रभु? यहाँ सनकादि ऋषिहरूलाई 88,000 ऋषिहरूले सुतजी महाराजलाई सोध्नुहुन्छ, प्रभु त्यसपछि के भयो त? बालिकाको अवस्था के भयो? त्यसपछि अरू प्रसङ्ग सुन्न पाउन भनेर सनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ सुतजी महाराजलाई। यसै गरी यहाँ कृष्ण भगवानले पनि पाँच पाण्डवलाई भन्नुहुन्छ, पाँच पाण्डव हो, यस्तो प्रसङ्ग आइरहेको छ है। यिनै द्रौपदीको मैले पहिलेको वृत्तान्त बताउँदै गएको छु। यी द्रौपदी पहिले मेधावी ऋषिकी छोरी थिइन्। मेधावी ऋषि भइसकेपछि पछि गएर उहाँ गइसकेपछि उनको अवस्था के भयो? अब त्यसै गरी त्यही जङ्गलमा आफ्नो पिताको अन्त्येष्टि गरिसकेर त्यही जङ्गलमा त्यही कुटीमा बसेर उनले आफ्नो जीवनलीला समाप्त पार्ने प्रयास गर्दै गर्दै गइन्। अब त्यसपछि के भयो त प्रभु? मुने मुनि सुताम तत्र किं चकार तपोवने कोमा मुनि वरस्तस्य प्राणिग्रहणमचेकरत। सोध्नुहुन्छ यहाँ सनकादि ऋषिहरूले, प्रभु अब ती बालिका जङ्गलमा बसेर तपस्या गर्दा गर्दै तिनलाई कसले स्वीकार गर्यो त? तिनको अवस्था के भयो? तिनको अवस्था के गरी गयो होला? तिनले कसरी जीवन व्यतीत गर्ने होलिन्? तिनलाई कसैले प्राणी ग्रहण पो गर्यो कि ऋषिहरूले आएर लिएर जानु पो भयो कि? त्यो कुरा के भयो प्रभु सुन्न पाउन र बिन्ती गर्नुहुन्छ। यस्ता प्रकारले सुन्न खोज्दाखेरि त्यही कुटीमा बसेर बिचरा ती मेधा ऋषिकी छोरी त्यहीँ बसेर आफ्नो जीवनलीला समाप्त पार्न खोज्दै गरेको अवस्थामा अब घुम्दै फिर्दै त्यहाँ धेरै समय कष्ट गरिन् उनले। हेर्नुहोस्, अब न पिता हुनुहुन्छ न माता हुनुहुन्छ, कति कष्ट भयो होला बुझेर साध्य छैन। तसर्थ धेरै कष्ट गर्दा गर्दै, धेरै तपस्या गर्दा गर्दै एक दिन त घुम्दै घुम्दै तामा ससाद भगवान भविष्यद बलनोदित यदृच्छया वने तस्मिन् परम कोपनो मुनिः। एक दिन त घुम्दै घुम्दै अत्यन्त क्रोधी मुनि दुर्वासा आइपुग्नु भएछ। हेर्नुहोस्, ती बालिका जहाँ तपस्या गरेर बसेकी थिइन् नि, त्यो तपस्या गरेर बसेको ठाउँमा क्रोधी मुनि अत्यन्त शक्तिशाली शिवजीका भक्त दुर्वासा ऋषि आइपुग्नुभयो। उहाँ बोलाएर आइएको होइन, आफै घुम्दै घुम्दै आउनु। कस्तो किसिमको हुनुहुन्थ्यो भने लामा लामा जटा गरेको, ठुला ठुला आँखा गरेको, हेर्दाखेरि मुनि हुनुहुन्छ त देख्दै डर लाग्दो क्या। उहाँको त्यो स्वरूप देखेर त इन्द्र पनि डराउनु भयो अरे। हेर्नुहोस्, त्यस्तो किसिमको स्वरूप, एकदम क्रोधी खालको, यस्तो किसिमको क्रोधी खालको मुनि घुम्दै घुम्दै त्यस ठाउँमा आउनुभयो दैव संयोगले। ती बालिकाले देखिन्, अत्यन्त विकराल रूप भए पनि आखिर त जीवन त्याग त गर्न खोजेकी बालिका, उनलाई केही भएन। उनले नजिकमै गएर प्रणाम गरिन् ऋषिलाई, मुनि आज हजुरको दर्शन गर्न पाएँ, म कृतार्थ छु। अब यहाँ त्यो कस्तो खालको क्रोधी मुनि हुनुहुन्थ्यो भने नि, र शक्तिशाली पनि हुनुहुन्थ्यो। हेर्नुहोस्, युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, युधिष्ठिर महाराज, तपाईँको माताले पहिले बाल्यकाल अवस्थामा यिनै दुर्वासा ऋषिको तपस्या गर्नुभएछ, दुर्वासा ऋषिलाई प्रसन्न पार्नुभएछ। यिनै दुर्वासा ऋषिलाई प्रसन्न पारिसकेपछि तिमी के चाहन्छौ माग त भनेर भन्नुभएछ। तिम्रो माताजी कुन्ती माताका साथमा बाल्यकालकै अवस्थामा, प्रभु म कोही भगवान्लाई मैले आराधना गर्ने बित्तिकै भगवान् आउनुहोस्, भगवान्लाई प्राप्त गर्ने खालको मैले सम्झेपछि भगवान्लाई प्राप्त गर्न सकौँ, यस्तो किसिमको मलाई हजुरले मन्त्र दिइबक्सियोस्, भगवान् पुकार्न सक्ने खालको मन्त्र, जुन भगवान्लाई मैले सम्झिन्छु नि त्यो भगवान् मसँग आउनुहोस्, यस्तो किसिमको मन्त्र दिइबक्सियोस् न भनेर कुन्ती माताले प्रार्थना गर्नुभएछ यिनै दुर्वासा ऋषिलाई। उहाँले तथास्तु भन्नुभएछ। भनेपछि पछि बाल्यकाल अवस्थामै कुन्ती माताले जसलाई स्मरण गर्नुहुन्थ्यो, धर्मराजलाई उहाँले स्मरण गर्नुभयो, धर्मराज आउनुभयो, जसबाट तपाईँ उत्पन्न हुनुभएको छ। वायुबाट भीम हुनुभयो होइन, इन्द्रबाट अर्जुन हुनुभयो। त्यसै गरी अब जुन पाँच भाइ छोरा छन् नि, पाँच भाइ छोराहरू पनि अश्विनी कुमारबाट दुईवटा छोराहरू हुनुभयो। यस्तै प्रकारले पाँच भाइ छोराको जन्म भएको प्रसङ्ग यस प्रकारले यस्तो किसिमको तपस्या पनि खुसी भएपछि त्यस्तो किसिमको वरदान दिन सक्ने त्यस्तो खालको हुनुहुन्थ्यो मुनि। फेरि यतापट्टि क्रोधी कस्तो हुनुहुन्थ्यो भने नि, एकचोटि कृष्ण भगवान् राधा कृष्ण जानुभएछ दुर्वासा ऋषिका साथमा गएर उहाँले प्रार्थना गर्नुभयो, प्रभु हजुरलाई भोजन गर्न मलाई मन लागेको छ, हामीलाई मन लागेको छ, जाउँ न द्वारका भन्नुभएछ। यदि मैले भोजन गर्न द्वारका जानुपर्छ भने मलाई तपाईँहरूले रथमा तानेर लानुपर्छ, तपाईँ दुई दम्पति रथमा अगाडि रथमा तान्नु होला, म रथमा बस्छु, त्यसरी जाने हो भने लाने हो भने म जान्छु भन्दाखेरि हुन्छ प्रभु, हजुर जस्तो सन्त महात्मा मेरो घरमा लान पाए म किन लान थिएँ भनेर दुईवटा पति पत्नी राधा कृष्ण भगवान् अगाडि रथमा जोतिनु भएछ, पछाडि दुर्वासा ऋषि बस्नुभएछ। हेर्नुहोस्, त्यो देखा त्यो तातो घाममा, जेठको घाममा हेर्नुहोस् लिएर जानुभएछ अगाडि रथ तान्दै तान्दै तान्दै। गुरुको त्यस्तो महिमा हुन्छ हेर्नुहोस्, सन्त महात्माको त्यस्तो महिमा हुन्छ। कृष्ण भगवान् राधा कृष्णले आफैले रथमा जोतिएर लिएर जानुभयो। लगेपछि अलिक पर गएपछि बडो प्यास लाग्यो रुक्मिणीलाई, भन्नुहुन्छ के गर्ने रुक्मिणी, कृष्ण भगवान् मलाई साह्रै मलाई प्यास लाग्यो, म के गर्ने होला भन्दा कृष्णले भन्नुभयो के गर्ने त, अब पानी यहाँ छैन, म त साह्रै गलित भएँ, अब के गर्ने होला, सङ्कष्ट पऱ्यो मलाई भनेर भन्दाखेरि भगवान् श्रीकृष्णले आफ्नो पाउ दाबेर त्यहाँबाट भोगमती फोहोरा निकाल्नु भएछ। हेर्नुहोस्, पाउ दाबेर भोगमती फोहोरा निकाल्ने बित्तिकै ऋषिमा बस्नु भएको छ रथमा। हेर्नुहोस्, उहाँ देखाउनु भएको पनि छैन, उहाँ ध्यान गरेर बस्नु भएको छ। उहाँले आफ्नो पत्नीका खुसीका लागि उहाँले के गर्नुभएछ, त्यहाँ चाहिँ दाब्नुभएछ र फोहोरा निस्किएछ, त्यो फोहोरा निस्केको पानी सट्ट खानुभएछ र तृप्त बन्नुभएछ। ऋषिले देख्नुभयो, नारायण ए आज मलाई रथमा राखेर तिम्रो दुईवटा पत्नीहरू दम्पति मिलेर यो पानी ग्रहण गर्ने। यदि भवान ममाज्ञाय प्रिया प्रेम परिप्लुतः पायामास पानीयं महात्म्यं दर्शनं सुखम। ए आज मलाई रथमा राखेर तिम्रो दुईवटा मिलेर पति पत्नीको मायाले गर्दाखेरि आज मलाई तिमीहरूले क्रोधवश अहङ्कारवश आफ्नी पत्नीलाई पानी खुवायौ कृष्ण, मलाई रथमा राखेर मलाई केही पनि खान नदिकन आफ्नी पत्नीलाई मायाले गर्दाखेरि माया फसेर तिमीले अहङ्कारले गर्दाखेरि म जान्ने हुँ भन्ने बुझेको कारणले गर्दा तिमीले आफ्नी पत्नीलाई पानी खुवायो भने यो कुरा मलाई हुन सक्दैन, यो कुरा म सहन सक्दिनँ है, तिमीहरूलाई म श्राप दिन्छु, तिमीहरूको वियोग भइजाओस् भन्नुभएछ। हेर्नुहोस्, त्यति क्रोधीका हेर्नुहोस्, केही गरेको होइन नि, त्यति क्रोधी। आज तिमीहरूले मलाई राखेर आफै आफैमा प्रेमले गर्दाखेरि प्रेममा भस्मीभूत भएर प्रेममा अल्मलिएर मलाई सम्झेनौ नि, मेरो याद गरेनौ नि, त्यस कारणले गर्दा तिमीहरूको वियोग भइजाओस् भनेर यस्तो किसिमको श्राप दिने त्यस्तो प्रकारको मुनि हुनुहुन्थ्यो दुर्वासा ऋषि। हेर्नुहोस्, त्यस्तो किसिमको क्रोधी मुनि। त्यसैले हामीले कहिलेकाहीँ बडो याद गर्नुपर्छ, धेरै प्रेममा पनि झुल्नु हुँदैन, धेरै मायामा भुलेर, पति पत्नीको बिचको मायामा भुलेर पनि संसारलाई बिर्स्यौँ भने कष्ट पर्न सक्छ है। माया त हुन्छ, माया त गर्नुपर्छ, तर दायाँ बायाँ पनि हेर्नुपर्छ। सन्त महात्माहरू, मातापिताहरू सबैको याद गर्नुपर्छ, इष्टमित्रको याद गर्नुपर्छ। त्यही योभन्दा अरू संसार केही छैन भनेर त्यसैमा लुप्त भयो भने यो किसिमको सङ्कट पनि आउन सक्छ। आज कृष्ण परमात्मालाई यो किसिमको श्राप प्राप्त भयो दुर्वासा ऋषिबाट, धेरै मायामा भुलेर खुवायो भनेर। हेर्नुहोस् त, व्यवहार कति अप्ठ्यारो छ नारायण। त्यसले गर्दाखेरि अब त्यस्तो किसिमको क्रोधी मुनि त्यहाँ आउनुभयो। उहाँ चाहिँ आइसकेपछि अब बालिकाले देखिन्, क्रोधी मुनिलाई देखेर प्रार्थना गरिन्। स्वागतम पृच्छया सा बाला पूजयामास शारदम ततसनि सविनया राजन नुवाच मुनिकन्यका। प्रभु परमात्मा भगवान, आज तपाईँ जस्तो सन्त महात्मा मैले दर्शन गर्न पाएँ। म यति दुखी भएर बसेको थिएँ, आज हजुर जस्तो सन्त महात्मा मैले पाएकोले म साह्रै खुसी छु। हजुरको म पूजा आराधना गर्छु र उहाँले पूजा आराधना गर्नुभएछ, स्तुति गर्नुभयो। नमस्ते स्तु महाभाग अत्रिगोत्र दिवाकर अनुसुया गर्भजात मुनिश्रेष्ठ तपोधन। प्रभु परमात्मा, हजुर त अत्रि ऋषिकी पत्नी अनुसुयाको गर्भबाट जन्म लिनुभएको त्यस्ता सन्त महात्माको पुत्र आज मेरो दरबारमा आउनुभएको, मेरो कुटीमा आउनुभएको छ। म कति कृतार्थ छु। हजुरको म सेवा गर्न चाहन्छु। मेरो जन्म बल्ल आज मेरो जन्म सफल भएको छ। अद्य मे सफलं पुण्यम अद्य मे सफलो भव भवदृशा महापुण्यम यन्मे दृष्टिपथं गतः। आज मेरो भवन, आज मेरो पिताजीले बनाएको यो कुटी छ नि, यो कति पवित्र भयो। हजुर जस्तो सन्त महात्मा आज मेरो कुटीमा आउनुभएको छ। हजुर जस्तो सन्त महात्माको चरणरज आज मेरो कुटीमा परेको छ। मेरो पिताजीले मलाई कति हुर्काई बढाइ गरेर कति तपस्या गरेर सिकाउनु भयो, त्यो तपस्या आज मेरो सिद्ध भएको छ। त्यो जप मेरो आज सिद्ध भएको छ, त्यो पुण्य मेरो आज सिद्ध भएको छ, जसले गर्दा हजुर सन्त महात्मा आज मेरो कुटीमा आउनुभएको छ। प्रभु, म साह्रै कृतार्थ छु। हामीले गरेको कर्मको फल यति थाहा पाउन सकिन्छ। हामीले बनाएको घरमा, हामीले बनाएको कुटीमा कोही सन्त महात्मा आउनुभयो भने अनि हाम्रो घर पवित्र भएको महसुस गर्नुपर्छ। कोही पनि आएन भने त्यो घर पवित्र हुँदैन। सन्त महात्माहरू, ब्राह्मणहरू घरमा आइदिइरहनु भयो भने त्यो घर पवित्र हुन्छ। सन्त महात्माहरू आइदिइरहनु भयो भने त्यो घर पवित्र हुन्छ। दर्शन गर्न पायो भने आँखा पवित्र हुन्छ। उहाँहरूले बोलेको सुन्न पायो भने कान पवित्र हुन्छ। उहाँको अगाडि गएर दर्शन गर्न, प्रणाम गर्न पाइयो भने यो शरीर नै पवित्र हुन्छ। त्यस्ता सन्त महात्मालाई प्राप्त गर्नु हाम्रो अहोभाग्य छ। आज मैले गरेको तपस्या, मैले गरेको व्रत, मैले गरेको पुण्यकर्म जसले गर्दा आज हजुर जस्तो सन्त महात्मा मैले पाएको छु प्रभु, म साह्रै कृतार्थ भएको छु र यस्ता प्रकारले ती बालिकाले बिन्ती गरिन्। मेधावी ऋषिहरूले दुर्वासा ऋषिलाई बडो बिन्ती गरिन्। भनेपछि भन्नुहुन्छ, साधु सा, अब के गर्ने त, मलाई साह्रै कष्ट छ प्रभु, कष्टको बारेमा कुरा गर्ने साध्यै छैन। देख्नुभयो त्यहाँ मेधावी ऋषि कि छोरीको अवस्था दुर्वासा ऋषिले। अब धेरै बिन्ती चढाइन् उनले, आज हजुरको सन्त महात्माको दर्शन गर्न पाएपछि मेरो सारा कृतार्थ भएको छ, अब मलाई कुनै पनि सङ्कष्ट पर्ला जस्तो मलाई लाग्दैन भन्नुभयो। त्यस कारण ठिकै छ, तिम्रो अवस्था मैले हेरेको छु, अब म आफ्नो ठाउँमा जान्छु है भन्दा उहाँले भन्नुहुन्छ, बालिका भन्नुहुन्छ, अब बालिकाले भन्नुहुन्छ, प्रभु हजुरले नगई बक्सियोस्, हजुरले मलाई हजुर जस्तो सन्त महात्मा आएपछि अब मलाई परेको सङ्कष्ट अवश्य हजुरले हरण गर्नुहुन्छ भने मैले विश्वास लिएको छु, हजुरलाई म प्रणाम गर्छु र प्रणाम गर्दै भइन्। भन्नुहुन्छ, साधु साधु द्विजसुते कुलमध्ये भृतथिति पितु मेधा ऋषे सुतपस फलमेतादृशी सुतः। यो त्यसै यो अत्यन्त उत्तम धाम भयो। हेर्नुहोस्, आज मेधावी ऋषिको तपस्याको कारणले गर्दा आज तिमी जस्ती अत्यन्त राम्री छोरी प्राप्त गर्नुभयो र तिमी छोरीले पनि आज तपस्याले गर्दाखेरि आज मेधावी ऋषिको घर यो कुटी पवित्र बनाइदिनु भयो, यो संसार पवित्र बनाइदिने यति उत्तम तपाईँले प्राप्त गर्नुभएको छ भने यस्ता प्रकारले भन्दाखेरि त्यसो भएर भएन प्रभु, मैले भर्खर म जन्मेँ तर मेरो पिताजी जानुभयो, मेरो माताजी हुनुहुन्न, म अब के गर्ने होला? न माता न पिता भ्राता यो मे धैर्य प्रयच्छति कथङ्कारमहं जीवे दुःख सागर पीडिता। न मेरो माता हुनुहुन्छ, न मेरो पिता हुनुहुन्छ, न मेरो इष्टमित्र हुनुहुन्छ, न मलाई खुवाउने हुनुहुन्छ, न मलाई रक्षा गर्ने हुनुहुन्छ, न मलाई अध्ययन अध्यापन गराउने हुनुहुन्छ, म कसरी बाँच्ने?
यो मेरो जीवनमा कसरी पुरा गर्ने? अब मलाई कस्तो सङ्कट पर्यो प्रभु, यो सङ्कटबाट हजुरले मलाई पार गरिदिनुहोस् न। मलाई जस्तो सङ्कट कसलाई पर्ला संसारमा? यस्तो सङ्कटबाट पार गर्न मलाई कसले सक्ला त प्रभु? हेर्छु संसारै वरिपरि हेर्छु, याम याम दिशं प्रपश्यामि साम साम शून्यं विभाति मे मा दुःखं प्रतिकारं कुरु शीघ्रं तपोनिधे। जता जता म हेर्छु उतै शून्य छ। माता हुनुहुन्छ भने हेर्छु, पिता भनेर हेर्छु, कतै हेर्छु, दायाँ बायाँ हेर्छु, कतै नि म कसलाई देख्न सक्दिनँ प्रभु। म यति अन्यलमा परेको छु, मेरो जीवन के होला त? मेरो जीवन कसरी अगाडि बढ्ला त? यस्तो सङ्कट परेको बेला मलाई कसरी उद्धार होला प्रभु? हजुरले जसरी हुन्छ मेरो उद्धार गरी बक्सियोस् भनेर बिन्ती गर्नुहुन्छ। त्यसले मेधा ऋषि छोरीले अब ऋषि दुर्वासाको साथमा बसेर भन्नुहुन्छ, प्रभु हजुरले मेरो उद्धार गरी बक्सियोस् भनेर बिन्ती गरेपछि अब दुर्वासा ऋषिले मेधा ऋषिको छोरीको उद्धार गर्नुहुन्छ कि हुन्न, कसरी गर्नुहुन्छ भन्ने प्रसङ्ग भोलिको अध्यायबाट श्रवण गर्न सक्नुहुनेछ है त। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। श्रीमन्नारायण।